तिनकुने घटनापछि केही मत्थर भएका राजावादीहरू जेठ 15 गते गणतन्त्र दिवसपछि पुनः जोरमुराउँदै आन्दोलनमा होमिएका थिए। जेठ 15 देखि नै राजसंस्था फर्काउने भन्दै उत्साहित भए पनि पछिल्ला दिनहरूमा उनीहरू गणतन्त्रवादीहरूको घेराबन्दीमा परेका छन्। फलस्वरूप राजावादीले आन्दोलनको स्वरूप नै परिवर्तन गरेका छन्। संयुक्त जनआन्दोलन समितिले आन्दोलनका कार्यक्रमलाई जिल्ला केन्द्रित गर्ने निर्णय गरेका छन्। समितिमा आबद्ध 45 दल समूह र अभियानले बुधबार बसेको संयुक्त बैठकले पहिलो चरणको आन्दोलनबाट प्राप्त अनुभवलाई दृष्टिगत गर्दै आन्दोलनको भावी स्वरूप परिमार्जन गरेको हो। बैठकपछि संयोजक नवराज सुवेदीले विज्ञप्तिमा काठमाडौँ उपत्यकाका विभिन्न पालिकाहरूमा विरोध प्रदर्शनलाई जारी राख्ने, काठमाडौँको अतिरिक्त देशको विभिन्न प्रमुख सहरहरूमा विरोध सभा, धरना तथा जनप्रदर्शन गर्ने, आन्दोलनलाई अझ सशक्त, प्रभावकारी र उपलब्धिमूलक बनाउन स्थानीय तहदेखि नै संयुक्त जनआन्दोलन समिति गठन गर्ने उल्लेख गरिएको छ। यसअघि बुधबारै आन्दोलनको नयाँ कार्यक्रम घोषणा गर्न राजावादीहरूले गरेको भेलामै भाँडभैलो भएको थियो।
मिडियाका साथीहरूलाई चाहिँ हल्लो योजना बनाउने हो, निर्णय गर्ने हो। त्यो भावनाले पहिला सुरु साधना सिक्नुहोस्, डिसिप्लिन सिक्नुहोस्, त्यो हल्ला गरेर यो तमासा नदेखाउनुहोस्। अहिले तमासा तपाईँहरूले केपी ओलीलाई देखाउँदै हुनुहुन्छ, प्रचण्डलाई देखाउँदै हुनुहुन्छ। शान्त भएर तपाईँहरूले सुन्नुहोस्, आगामी कसरी जाने त्यो रणनीतिमा तपाईँहरू उभिनुहोस्। तपाईँहरू धर्मको मुद्दा उठाउनु भएको व्यक्तिले पहिला सुरु आफैमा एउटा डिसिप्लिन धारणा गर्नुहोस्, किन हल्ला गरेर हुनु?
राजावादी आन्दोलनको सबैभन्दा ठूलो घटक राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन अनुपस्थित भएपछि बैठकमा सहभागीहरूले होहल्ला गर्दै विरोध गरेका हुन्। आन्तरिक सांगठनिक कमजोरी र नेतृत्वबीचको तालमेलकै अभाव देखिँदा बुधबार भएको राजावादीको भेलामा वक्ताहरूबीच नै माइक खोसाखोसको अवस्था बन्यो। सोकेधारा स्थित एक पार्टी प्यालेसमा भएको भेलामा सहभागीहरूले बोल्न समय माग गर्दै माइक खोसाखोस गर्दा अवस्था असहज भएको थियो, जसका कारण आन्दोलनको नयाँ कार्यक्रम तय गर्ने भनिएको भेला कुनै ठोस निर्णयमा पुग्न सकेन भने संयुक्त जनआन्दोलन समितिका अध्यक्ष नमराज सुवेदीले भेला स्थगित गरिएको घोषणा गरेका थिए। राप्रपा अध्यक्ष लिङ्देन अनुपस्थित भएको अवस्थामा संयुक्त जनआन्दोलन समितिका संयोजक सुवेदीले नयाँ कार्यक्रम घोषणा गर्ने बताएपछि असन्तुष्ट पक्षले होहल्ला गरेका हुन्। सुवेदी एक्लै अघि बढ्न खोजेको राप्रपा नेता तथा कार्यकर्ताहरूले आरोप लगाएका छन्। यस्तै राजावादीहरूको एउटा समूहले भने सुकेधारामा भेला भइरहेको समयमा राप्रपा अध्यक्ष लिङ्देन सदनमा सहभागी भएको प्रति प्रश्न उठाएका छन्। उनीहरूले यही संसद चाहिने भए राजतन्त्र पुनर्स्थापनाको आन्दोलन केका लागि भन्दै असन्तुष्टि पोखेका छन्। यसअघि काठमाडौँ प्रशासनले निषेधित क्षेत्र बढाउँदै विरोध प्रदर्शनका लागि सीमित स्थान नै तोकिदिएपछि राजावादीहरू दुई स्थानमा मात्र आन्दोलन गर्न बाध्य भएका थिए।
महानगरपालिकालाई निषेधित क्षेत्र घोषित गर्न बाध्य भएको छ। आन्दोलन समाप्त हुनेछ।
यति मात्र होइन, दोस्रो चरणको आन्दोलन सुरु गरेकै दिन कमल थापा पक्राउ परेको घटना, हिमानी शाहले गरेको दीप प्रज्वलन र त्यस क्रममा वाइसेलसँग भएको झडप, यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा एमालेको नियन्त्रण आवश्यक छ भन्ने अभिव्यक्ति दिनु र सामाजिक सञ्जालमा झोले अभियान चलाउनु जस्ता घटनाक्रमले पनि राजावादीहरूलाई निरुत्साहित बनाएको देखिन्छ। आन्दोलनमा सुरुका दिनहरूको जस्तै ऊर्जा र जनसहभागिता घट्दै जाँदा राजावादीहरू थप चुनौतीपूर्ण अवस्थामा पुगेका छन्। यस्तो अवस्थामा राजावादीहरूले हार स्वीकार्नुको विकल्प नरहेको जस्तो देखिँदैछ। बालुवाटारमा दिनहुँजसो बस्ने शीर्ष नेताहरूको बैठकले पनि राजावादीहरूमा थप त्रास उत्पन्न भएको छ। त्यसमाथि गणतन्त्रवादी दलका शीर्ष नेताहरूले सत्ता र शक्तिको आडमा आफ्ना लाखौं कार्यकर्ता उतारेर राजावादीहरूलाई गलाउने र त्रसित पार्ने खालका अभिव्यक्ति दिइरहेका छन्।
त्यो तपाईँ हामीले भनिदिनु पर्ने हुन्छ जनतालाई, यिनै त हुन् हत्यारा र बलात्कारी भने, यिनै हुन् मूर्ति चोरेर विदेशमा पुर्याउने को हुन् भनिदिन पर्यो जनतालाई, तस्करहरूका नाइकेहरू को हुन् भनिदिन पर्यो जनतालाई, नारायणी हत्याकाण्डको नाइकेहरू को हुन् भन्ने कुरा भनिदिनु पर्यो जनतालाई।
गृह प्रशासनले पनि राजावादी आन्दोलन रोक्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई आग्रह गरिरहेको छ। गृहमन्त्री रमेश लेखकले राजतन्त्र पक्षधर नेताहरूलाई उपलब्ध गराइएका सुरक्षाकर्मीहरू उनीहरूले राजतन्त्रको पक्षमा आन्दोलन गर्न छाडेपछि पुनः फिर्ता गरिने आश्वासन दिए।
बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राप्रपा सांसद बुद्धिमान तामाङले राप्रपाका नेताहरूको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी किन फिर्ता बोलाइयो भनी प्रश्न गरेपछि गृहमन्त्री लेखकले आन्दोलनमा सुरक्षा व्यवस्थापन गर्नुपर्ने भएकाले व्यक्तिगत सुरक्षामा खटिएकाहरूलाई फिर्ता बोलाई आन्दोलन स्थलमा खटाइएको र आन्दोलन रोकिए लगत्तै पुनः व्यक्तिगत सुरक्षामा खटाइने स्पष्ट पारेका हुन्।
सुरक्षाकर्मी फिर्ता गरेको विषय अब हजुरहरूले गर्ने घटनामा सुरक्षा बढ्ता चाहियो, त्यसकारण ती सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यता सुरक्षा दिन राखिएको हो। यी घटनाहरू भएनन् भने सुरक्षा पुनर्स्थापित गरिन्छ।
राजसंस्था फर्काउने भन्दै हौसिएका राजावादी दल तथा विभिन्न समूहहरू गणतन्त्रवादीहरूको दबाव र आफ्नै नेतृत्वको कमजोरीका कारण शिथिल बन्दै गएका छन्। आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भएका राजावादीहरूको आगामी रणनीति र त्यसको प्रभावकारिता भने भविष्यले नै देखाउनेछ। सडकमा देखिएको क्षीण उपस्थिति र बारम्बारको रणनीति परिवर्तनले उनीहरूको आन्दोलन अब दिशाहीन र प्रभावहीन बन्दै गएको स्पष्ट संकेत गरेको छ। गणतन्त्रवादीहरूको चौतर्फी घेराबन्दी, आन्तरिक सांगठनिक कमजोरी, नेतृत्व बीचको तालमेल अभाव र सबैभन्दा महत्त्वपूर्ण जनताको निराशाजनक सहभागिताले नै राजावादीहरूको राजसंस्था पुनर्स्थापनाको महत्वाकांक्षा अहिले केवल दिवा स्वप्नमा परिणत हुँदै गएको हो। जनआन्दोलनबाट स्थापित गणतन्त्रको जग हल्लिएला कि भन्ने आशंकाका बीच यी घटनाक्रमले निर्मूल पार्दै लोकतन्त्रलाई गणतन्त्र नै नेपाली राजनीतिको अपरिहार्य यथार्थ हो भन्ने कुरा पुनः एकपटक पुष्टि हुँदै गएको छ। राजावादीहरूको यो आन्दोलन अब इतिहासको पानामा मात्रै सीमित हुने सम्भावना बढ्दै गएको हो। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।